दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। शहीद परिवारलाई भेटेर मनोनयन दर्ता गर्न जाँदै नेकपाका संयोजक दाहाल। चितवन क्षेत्र नम्बर 3 बाट रेणुले गराइन् उम्मेदवारी दर्ता, रासपाकी सवितासँग भिड्ने। दमकमा ओली विरुद्ध नाराबाजी, सुरक्षाकर्मीको संख्या बढाइयो। कैलाली 1बाट रेशम चौधरीले दर्ता गराए उम्मेदवारी। सुर्खेत 1मा पूर्णबहादुर खड्काका भाइ विष्णुले गराए उम्मेद्वार। किन उम्मेदवारी दिनुभयो भन्ने प्रश्नमा महावीर पुनको जवाफ, रिस उठेर दिए। झापा 3मा राजेन्द्र लिङ्गदेलले गराए उम्मेदवारी दर्ता। काठमाडौँ 1बाट रविन्द्र मिश्रले दर्ता गराए उम्मेदवारी। समानुपातिकबाट हटाइएकी टाँसीलाई रासपाले प्रत्यक्षको उम्मेद्वार बनायो। दमकमा एमाले र रासपा कार्यकर्ता बीच झडप, ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। काङ्ग्रेसले 114 क्षेत्रको उम्मेद्वारको नाम टुङ्ग्यायो। झापा 5मा प्रस्तावित दुई प्रधानमन्त्री बीच रोचक भिडन्त। टिकट लिएर चितवन हिँडेका विक्रम पाण्डेले किन गराए त असन्तुष्टि व्यक्त। झापा 2मा हेभी वेट भिडन्त, पूर्व सभामुख र उपसभामुख नै आम्ने सामने। सर्लाही 4मा गगन थापा र अमरेश कुमार बीच आम्ने सामने। सरकारले निष्पक्ष भएरै चुनाव गराउनु पर्दछ, गृहमन्त्री। बबलु गुप्ता सिरा 1बाट रासपा उम्मेद्वार। रासपाका 14 निवर्तमान सांसद बने उम्मेद्वार। 5ले टिकट पाएनन्, 2ले भने पार्टी छाडे। बालेन शाहले गराए उम्मेदवारी दर्ता। आफ्नो प्रस्ताव रोकिएपछि चुनाव लड्नतिर लागे महावीर पुन। महेश बस्नेतसँग भिड्न भक्तपुर 2मा दीपक शिखाले दिइन् उम्मेदवारी। हर्क साम्पाङले सुनसरी 1बाट गराए मनोनयन दर्ता। गगनले छाडेको काठमाडौँ 4मा काङ्ग्रेसबाट सचिव तिमिल सिन्हा। काङ्ग्रेसले काठमाडौँमा थप 5 क्षेत्रमा टुङ्ग्यायो उम्मेद्वार। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, अन्त्यसम्म साथ दिनुहोला। कुन गाउँ, कुन ठाउँ र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। महेश बस्नेतसँग भिड्न भक्तपुर 2मा दीप शिखाले दिए उम्मेदवारी। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रामप्रसाद सापकोटाका दीपक शिखाले भक्तपुर निर्वाचन क्षेत्र 2मा उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर सापकोटाले उम्मेदवारी दर्ता गरेका हुन्। सो क्रममा सापकोटाले नयाँ र पुराना भन्दै पनि विचार महत्त्वपूर्ण हुने बताएका छन्। समृद्धि सहितको विचारका साथ चुनावमा होमिने उनको जिकिर छ। आफूले भक्तपुरको जनताका लागि लामो समय राजनीति गरेको भन्दै जनताले विश्वास गर्ने उनको भनाइ छ। उनले जनतालाई आवश्यक परेका बेला सधैँ जनताको साथमा उभिने उल्लेख गरेका छन् भने उता महेश बस्नेतले यस्ता पाजी आएर कुनै पनि हामीलाई च्यालेन्ज गर्न नसक्ने भन्दै उल्टो धम्की दिएका छन्। महेश बस्नेत भन्छन्, यो देशमा अब हुने निर्वाचनमा एमाले मात्रै पहिलो र बलियो पार्टी बन्ने उनले दावी गर्दै आएका छन्। हर्क साम्पाङले सुनसरी 1बाट गराए मनोनयन दर्ता। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले यतिबेला उम्मेदवारी दर्ता गराइसकेका छन्। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयर निर्वाचित भएका थिए। मनोनयन दर्ता गरेपछि साम्पाङले अब सङ्घीय सरकारको नेतृत्व गर्ने बताएका छन्। आफ्नो प्रस्ताव रोकिएपछि चुनाव लड्नेतिर लागे महावीर पुन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिएका छन्। अन्तरिम सरकारको मन्त्री बनेपछि पुनले राजनीतिमा नलाग्ने, दल नखोल्ने र चुनाव नलड्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। तर उनी भन्थे, कसैले टिपेर ल्यायो भने फेरि मन्त्री बन्छु, तर यसरी पार्टी खोल्दैन। तर आकस्मिक रूपमा राजनीतिमा राजीनामा दिएर राजनीतिमा होमिएका छन्। उनी गृह जिल्ला म्याग्दीबाट अब उम्मेदवारी बन्ने भएका छन्। क्रमशः उनले अब देशको विकास गर्नको लागि आफू स्वतन्त्रबाट आएको बताएका छन्। पुरानाले त 35 वर्षसम्म केही गरेनन्, नयाँले केही गर्छन् कि पुनले भनेका छन्। यिनले के गर्छन् अब पछि थाहा हुन्छ। म चाहिँ कुनै पनि पार्टीको कुरा सुन्दिन, पुच्छर लागेर हिँड्दिन, आफ्नै शैलीमा हिँड्छु। धेरैलाई सरप्राइज लागेको जस्तो निर्णयबारे उनले प्रधानमन्त्री सुशीला कार्की सहित अरू मन्त्रीहरूलाई पहिलेबाटै जानकारी दिँदै आएको बताएका छन्। अहिले पहिलेबाटै चुनाव लड्ने सङ्केत दिँदै आउनु भएको थियो।
एक मन्त्री भन्छन्, आफ्नो मन्त्रालयको प्रस्ताव अगाडि नबढेको सन्दर्भमा उहाँले म आफै प्रधानमन्त्री बनेर काम गर्नुपर्ने भयो भन्नुभएको थियो। शुक्रबार निर्वाचन आयोगमा आयुक्तहरूसँग बसेको बैठकमा पनि पुनले जहाँसुकैबाट जितेर आउन सक्ने बताएका थिए। कार्यवाह प्रमुख आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिताबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी दिएका थिए। आचार संहिता गर्न हुने भन्दा पनि नहुने कामहरूको लामो सूची हुने भयो। बैठक स्रोत भन्छ, उहाँले सन्देश अध्यादेश ल्याउने अवसर पाउनुभयो, तर प्रमुख आयुक्तले मान्नु भएन। त्यसपछि आफू हात बाँधेर बस्न नसक्ने पुनले बताएका थिए। त्यसो त हात बाँधेर बस्नुपर्ने भयो, अब म आफै प्रधानमन्त्री हुने पर्नु भयो भनेर उनी झोकको चोकमा उनी फेरि स्वतन्त्र उम्मेद्वार दिँदैछन्। आफू कुनै पार्टीको पुच्छर नलाग्ने, तर आफू भने जसरी पनि उम्मेदवारी जितेर आएर प्रधानमन्त्री बन्ने भन्ने उनले सोच राखेका छन्। यहाँ पार्टीहरूको होडबाजी चलिरहेको छ। पार्टीहरूले कसले जित्ने कहाँबाट भन्ने यहाँ होडबाजी चलेको बेला उनले अब के जित्न सक्लान् त? यति बेला यो समयले पनि र यो प्रश्नले पनि यति बेला उनलाई सोधिरहेको छ, खोजिरहेको छ। यहाँ प्रतिस्पर्धा हुने भएको छ, यहाँ ठुलो ठुलो प्रतिस्पर्धा हुनेछ। यो चुनावमा सम्भवतः रोचक प्रतिस्पर्धा हुने भएको छ। झापा 5बाट दुईजना प्रधानमन्त्रीको दावेदार छन्। प्रधानमन्त्रीको दावेदारका रूपमा झापा 5बाट चुनाव लड्दैछन्। बालेनसँग भिड्न ओलीले दर्ता गराए। झापा 5मा के हुँदैछ त त्यहाँको यति बेला कार्यक्रम? रासपाका वरिष्ठ नेता बालेन शाहसँग भिड्न एमालेका अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार निर्वाचन अधिकृतको कार्यालयमा उनले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। रासपाले बालेन र एमालेको ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको छ। यो निर्वाचन क्षेत्रमा ओली र बालेनको भिडन्तलाई चासोका साथ हेरिएको छ। कसले मार्छ बाजी भन्ने विषयले पनि सबैको ध्यान केन्द्रित यति बेला झापैतिर गएको छ। झापामा निकै बदलाव देखिएको छ। झापा 5मा बालेन शाहले पनि भर्खरै दर्ता गरेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5बाट उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। सयौं समर्थनका साथमा निर्वाचन कार्यालय झापा पुगेका बालेनले मंगलबार अपराह्न उम्मेदवारी दर्ता गरेका हुन्। उनको प्रस्तावमा भेषराज भट्टराई र समर्थकका रूपमा भीमी नन्द बराल रहेका छन्। झापा 5मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जिता तामाङ पनि उम्मेदवारी दर्ता गर्दैछन्। झापा 5मा बालेन र केपी ओली शर्मा बीचको प्रतिस्पर्धा हुने भएको छ। त्यहाँको चुनावी प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ। बालेनलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरेको छ भने एमाले ओलीलाई अघि सारेको छ। पूर्व सभामुख घिमिरे र पूर्व उपसभामुख राणा बीच पनि प्रतिस्पर्धा हुने देखिएको छ। पूर्व सभामुख देवराज घिमिरे झापा निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धामा उभिएका छन् भने निवर्तमानका लागि उनी उम्मेद्वार बनिसकेका छन्। उनले अर्जुन धारा नगरपालिका स्थित 2 निर्वाचन क्षेत्र कार्यकाल पुगेर नेकपा एमालेको तर्फबाट मनोनयन दर्ता गराएको निर्वाचन अधिकृत महेश खत्रीले जानकारी दिएका छन्। घिमिरेको समर्थनमा एक राज कार्कीको प्रस्तावमा चिन्तन पाठक छन्। त्यस्तै उप प्रमुख अर्थात् पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सोही निर्वाचन क्षेत्रमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार दर्ता गराएकी छन्। उनले निर्वाचन कार्यालयमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मनोनयन दर्ता गराएकी हुन्। निवर्तमान सभामुख र उपसभामुख एउटै क्षेत्रबाट चुनावी प्रतिस्पर्धा गर्न लागेका हुन्। यहाँ पनि निकै रोचक देखिनेवाला छ। दमकमा एमाले र रासपा कार्यकर्ता बीच झडप भएको छ भने ठूलो संख्यामा सुरक्षा कर्मी परिचालन गरिएको छ। मंगलबार झापाको दमकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका कार्यकर्ता बीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेको यो क्षेत्रमा प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ताका क्रममा झडप भएको हो। दमकको गोलचोक क्षेत्रमा दुई दलका समर्थक बीच झडप भएको हो। इलाका प्रहरी कार्यालय दमकले अहिलेको अवस्था नियन्त्रण रहेको बताएको छ। प्रशासनले सम्भावित असुर ग्यासलाई पनि ध्यानमा राख्दै व्यापक सुरक्षाकर्मी परिचालन गरेको छ। घटनापछि दमक चोक र निर्वाचन कार्यालयमा आसपास क्षेत्रमा व्यापक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यति बेला सबै मनोनयन दर्ता गरिसक्नु भएको छ भने अब झापा 5मा निकै रोचक देखिएको छ। झापा 5बाट कसले मार्छ बाजी, को बन्छ त अब को बन्छ त उम्मेद्वार, अर्थात् को बन्छ त प्रधानमन्त्री, कसको सिट कति आउला, त्यो भने फागुन 21 को चुनावले नै तय गर्नेछ। समानुपातिकबाट हटाइएकी टाँसीलाई रासपाले प्रत्यक्षमा उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट जेनजी प्रतिनिधि टाँसी हालजोमले प्रत्यक्षको टिकट पाएकी छन्। पार्टीले उनलाई हुम्लाबाट प्रत्यक्ष उम्मेदवारी बनाएको गरी टिकट दिएको छ। टाँसी रासपाको समानुपातिक सूचीमा आदिवासी जनजातितर्फ पहिलो नम्बरमा थिइन्, तर पछि विविध कारण देखाएर उनलाई समानुपातिकको सूचीबाट हराइएको थियो। टाँसीले आफ्नै गृह जिल्ला हुम्लाबाट प्रत्यक्ष टिकट पाएकी हुन्। गुल्मी 1मा 3 प्रतिस्पर्धी भेट भएपछि खुसी साटासाट। गुल्मी 1मा 3 प्रतिस्पर्धी भेट भएपछि खुसी साटासाट गरेका छन्। प्रतिनिधि सभा नेपाली काङ्ग्रेसबाट चन्द्र भण्डारी, नेकपा एमालेबाट प्रदीप गेवाली र नेपाली कम्युनिस्ट पार्टीबाट सुदर्शन बरालले उम्मेदवारी मनोनयन दर्ता स्थलमा भेट भएपछि खुसी साटासाट गरेका हुन्। काङ्ग्रेसका भण्डारी मनोनयन दर्ता गरेर निस्किँदै गर्दा गेवाली र बराल मनोनयनका लागि प्रतीक्षा गरिरहेको समयमा उनीहरूको भेट भएको हो। यस क्रममा भण्डारीले भने, हाम्रो एकदमै राम्रो कल्चर छ, हो अरूले पनि सिक्नु पर्दछ, हामी सबै सन्देश दिन चाहन्छौँ। लगतै गेवालीले भने, हामीले स्वस्थ प्रतिस्पर्धा गर्नेछौँ, स्वस्थ प्रतिस्पर्धामा जसले जित्छ जित्छ। यही क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकालले पनि मनोनयन गर्दैछन्। गुल्मी 1मा 1,22,168 मतदाता रहेको क्षेत्र पनि हो। एमालेलाई जिस्काउनु र बिच्काउनु महँगो पर्छ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई जिस्काउनु र बिच्काउनु महँगो पर्ने बताएका छन्। झापा 5मा उम्मेदवारी दर्ता गर्न पुगेका ओलीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै गर्ने क्रममा सो चिज बताएका हुन्। झापामा केही बेर अघि ओली उम्मेदवारी दर्ता गर्न जाँदा केही युवाहरूले धकेला धकेल गरेका थिए, तर ओलीले त्यही कुनै ठूलो झडप नभएको बताएका छन्। एमालेलाई जिस्काउनु र बिच्काउनु भनेको महँगो हुन जान्छ, त्यो कसैले पनि नगर्दा हुन्छ, ओलीले उक्त घटनाप्रति संकेत गर्दै भनेका छन्। रासपा अहिलेको सरकार संरक्षित दल भएको बताएका छन्। अहिले देशमा आगो लगाउनेहरू छन्, तिनले भरम पार्न सक्दछन्, भरम पर्नु हुँदैन। नयाँ पिँढीमा भरम छ, देश बचाउनका लागि अनुभूति र नेतृत्व चाहियो, ओलीले भनेका छन्। तर यस्तो हावातालले देश जलाउनेहरूले देश बनाउँछु भन्नु भनेको हास्यात्मक रहेको बताएका छन्। चितवन 3बाट रेणु दाहालले गराइन् मनोनयन दर्ता। चितवन 3मा पनि निकै भिडन्त हुने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट चितवन क्षेत्र नम्बर 3मा रेणु दाहालको उम्मेदवारी मनोनयन दर्ता भएको छ। निर्वाचन अधिकृतको कार्यालय पुगेर रेणुले उम्मेद्वार मनोनयन दर्ता गराएकी हुन्। भरतपुर महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर उनी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने भएकी छन्। रेणुले भरतपुरमा महानगरपालिकामा 2 कार्यकाल नेतृत्व गरिन्। त्यसअघि नै उनी तेस्रो संविधान सभा काठमाडौँ क्षेत्र नम्बर 1बाट पनि उम्मेदवारी बनेकी थिइन्, तर त्यस बेला उनी पराजित भएकी हुन्। विष पिएर हिंसा रोके गृहमन्त्री अर्याल। गृहमन्त्री ओमप्रकाश अर्यालले विष पिएर आफूले हिंसा रोकेको बताएका छन्। मंगलबार गृह मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले जेनजी आन्दोलनपछि सबैतिरबाट आफूमाथि चौतर्फिक आक्रमण हुँदा पनि हिंसा भड्कन दिएन। जेनजी आन्दोलनपछि म माथि चौतर्फिक आक्रमण भएको थियो। जेनजीकै नाममा पनि कतिपयले हिंसा गर्न खोजेका थिए। त्यति बेला विष आफूले पिएर भए पनि रोकेको बताएका छन्। सबैतिरबाट आक्रमण हुँदा पनि विचलित नभई काम गर्यौं, मन्त्री अर्यालले बताएका छन्। राजनीतिक हिंसा गर्न खोज्ने पनि त्यसलाई पूर्ण रूपमा रोकेको दावी मन्त्री अर्यालले गरेका छन्। गिरीले सुरक्षा फौजको मनोबल पनि आफूले उकासेको बताएका छन्। पहिला सुरक्षा निकायमा पक्षपात दुरुपयोग हुन्थ्यो नि अनि नियुक्ति सरुवा बढुवा नियमिततामा हुन्थ्यो, त्यो अहिले कतै पनि छैन। अहिले अधिकारीको दुरुपयोग अर्थात् अधिकारको दुरुपयोग नहुँदा मनोबल उठेको छ। यो पटक बल्ल सुरक्षाकर्मीले सुरक्षितको महसुस गरेको पनि उनले दावी गरेका छन्। झापाका मतदाताले देश बचाउने र जलाउने चिनेका छन्, दोब्बर मतले जित्छु केपी शर्मा ओली।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाका मतदाताको देशप्रेमी र दृढता नेतृत्वलाई छनौट गर्ने बताएका छन्। उम्मेद्वार मनोनयनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले आफूले दोब्बर भन्दा बढी मतले विजय हुने बताएका छन्। कसले कति व्यक्ति घर जलायो, कसरी सरकारी कार्यालय जलायो र कुन कुन मुलुकको पक्षमा दृढता छ उभिने हो भन्ने कुरा यहाँका जनतालाई थाहा छ। ओलीले भने, मेरो कसैसँग पनि प्रतिस्पर्धा हुँदैन, दोब्बर भन्दा बढी मतले जित्छु। ओलीको आधार इलाका झापामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई उठाएको छ। 15 हेभीवेट नेताको कहाँबाट बन्दैछन् त उम्मेद्वार? प्रतिनिधि सभा निर्वाचन 2082 को प्रत्यक्षतर्फका लागि आज मंगलबार देशभर उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले देशभरका 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालयहरूमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको छ। 21 फागुनमा हुन गइरहेको निर्वाचनमा लामो राजनीतिक विरासत बोकेको नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने प्रतिस्पर्धामा नहुने बताएका छन्, अर्थात् आफू नलड्ने बताएका छन्। उनले गए मध्यरातमा आफू निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी गराउँछु। देउवाका स्वकीय सचिव भानु देउवाले राति 12:15 बजे प्रेस नोट जारी गरेका छन्। पूर्व प्रधानमन्त्री देउवा 2048 सालको निर्वाचन लगातार काङ्ग्रेसका तर्फबाट डडेलधुराबाट निर्वाचन हुँदै आएका थिए। जेनजी आन्दोलनका क्रममा साङ्घातिक आक्रमण परी घाइते भएका देउवाले अन्तिम पल्ट निर्वाचनमा प्रतिस्पर्धा गर्ने चाहना नराखेको बताएका छन्। उनको चाहना अनुसार नै काङ्ग्रेसको जिल्ला कार्य सभापति उम्मेद्वारका लागि एकल सिफारिस पनि भएका थिए। तर काङ्ग्रेसको तेस्रो विशेष महाधिवेशनका कारण चुलिएको विवादपछि देउवा निर्वाचन नलड्ने मनस्थितिमा पुगेका हुन्। काङ्ग्रेसका नवनिर्वाचित सभापति र गगन कुमार थापाको सर्लाही 4बाट उठ्ने भएका छन्। उनी काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका थिए। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचन लड्दैछन्। उनी यसअघि पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य विजयी भएका थिए। गत निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली 52,319 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस नेता खगेन्द्र अधिकारी 23,743 मत ल्याएका थिए। काङ्ग्रेस तत्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको चुनावी तालमेलमा थियो। एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सघाएको थियो। ओली निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुरेश कुमार पोखरेल 11,759 मत सहित दोस्रो स्थानमा आएका थिए। अहिले ओलीलाई रासपाबाट बालेन्द्र शाहले चुनौती दिने भएका छन्। रासपा उनलाई भावी प्रधानमन्त्री घोषणा गरेको निर्वाचनमा गएका छन्। बालेन आइतबार मात्रै काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा गरेर चुनावी अभियानमा होमिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी विद्रोहको उमन्द थलो रुकुम पूर्वबाट निर्वाचन लड्ने भएका छन्। निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्न उनी जिल्ला पुगिसकेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा प्रचण्ड गोर्खा 2बाट निर्वाचित भएका थिए। तत्कालीन समयमा उनलाई काङ्ग्रेस र एकीकृत समाजवादीले सघाएको थियो। प्रचण्ड गोर्खा 2बाट 36,109 मतसहित विजय हुँदा दोस्रो भएका रासपा नेता कविन्द्र बुर्लाकोटीले 12,639 मत प्राप्त गरेका थिए। एमालेका अब्दुल सलाम मिया 7,395 सहित तेस्रो स्थानमा आएका थिए। गत निर्वाचनमा उदाएको रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने चितवन 2बाट प्रतिस्पर्धा गर्दैछन्। प्रतिनिधि सभा निर्वाचन 2079को उपनिर्वाचनमा 2080मा उनी यही क्षेत्रबाट निर्वाचित भएका थिए। सञ्चारकर्म छोडेर पहिलो पल्ट संसदीय निर्वाचनमा उत्रिँदै लामिछानेले 2079मा 49,300 मतसहित शानदार जित निकालेका थिए। उक्त निर्वाचनमा काङ्ग्रेसका निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठले 14,988 मतका साथ दोस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। दोहोरो नागरिकता सम्बन्धी मुद्दा लामिछानेले।
निलम्बनमा परेपछि 2080मा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा 53,176 मतसहित दोस्रो पल्ट विजय भएका थिए। उपनिर्वाचनमा काङ्ग्रेसले युवा नेता जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। उनी 11,214 मतसहित दोस्रो स्थानमा आएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट प्रतिनिधि सभा निर्वाचन लड्दैछन्। गत निर्वाचनमा उनले पूर्व प्रधानमन्त्री प्रचण्डका लागि निर्वाचन क्षेत्र खाली गरिदिएका थिए। उनले यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको चुनाव चिन्ह उम्मेद्वार दिनेमा घोषणा गरेका छन् र सामाजिक सञ्जाल फेसबुक मार्फत उनले जानकारी समेत दिएका छन्। गोर्खा 2मा काङ्ग्रेसले प्रकाश चन्द्र दवाडी र नेकपाले युवा नेता तथा लेखनाथ न्यौपानेलाई उम्मेदवारी बनाएको छ। एमालेबाट आपराधिक पृष्ठभूमिका चक्रे मिलन उम्मेद्वार बनेका छन्। रासपाले यो क्षेत्रमा गत निर्वाचनकै उम्मेद्वार बुर्लाकोटीलाई दोहोर्याएको छ। जेनजी आन्दोलनपछि गठित सरकारमा 3वटा मन्त्रालय हाँकेका कुलमान घिसिङ काठमाडौँ 3बाट पहिलो पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक र पूर्वाधार र सहरी विकास मन्त्रालय सम्हाल्दै आए घिसिङले 23 पुसमा राजीनामा दिएका थिए। मन्त्री रहेकै समयमा आफ्नो संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गरेका घिसिङले 14 पुसमा रासपासँग एकता गरेका थिए। एकतापछि उनले रासपामा पहिलो वर्गीयताको उपसभापति जिम्मेवार पाएका थिए। तर पछि घिसिङले रासपासँग एकता भङ्ग भएको घोषणा गरेर उज्यालो नेपाल पार्टीलाई अघि बढाएका थिए। धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर हर्क साम्पाङ सुनसरी 1बाट निर्वाचन लड्दैछन्। उनी आफ्नै नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोबाट निर्वाचन लड्ने भएका हुन्। निर्वाचन लड्न भन्दै साम्पाङले 4 माघमा पदबाट राजीनामा दिएका थिए। स्थानीय तह निर्वाचन 2079मा साम्पाङ 20,821 मतसहित धरान उपमहानगरपालिकाको प्रमुख विजयी भएका थिए। उनी लौरो चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वार बनेका थिए। उक्त निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार किशोर राई 16,051 मतसहित दोस्रो र एमाले उम्मेद्वार मन्जु कुमारी सुवेदी 12,825 मतसहित तेस्रो भएका थिए। पूर्व प्रधानमन्त्री प्रचण्ड पुत्री रेणु दाहाल चितवन 3बाट चुनावी प्रतिस्पर्धा उत्रदैछन्। उनी भरतपुर महानगरपालिकाकी निवर्तमान प्रमुख हुन्। दाहालले प्रचण्ड संयोजकको नेकपाबाट निर्वाचन लड्न महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएकी छन्। स्थानीय तह निर्वाचन 2079मा दाहाल 52,028 मतसहित महानगरपालिकाकी प्रमुख विजय भएकी थिइन्। उनका निकटतम प्रतिद्वन्द्वी एमाले उम्मेद्वार विजय सुवेदी 39,582 मत पाएका थिए। काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार दिएका जगन्नाथ पौडेल 14,728 मतका साथ तेस्रो भएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट उठ्दैछन्। उनी गत निर्वाचनमा पनि यही क्षेत्रबाट चुनाव लडेका थिए। उनले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई हराएका थिए, जसमा नेपालका उपेन्द्र यादव चाहिँ उपचुनावमा 12 पुगेका थिए। त्यस पटक सप्तरी 3मा नै लड्ने तयारी गर्दैछन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन यसअघि नै उनको चुनाव जित्दै आएको क्षेत्र झापा 3बाट उठ्दैछन्। राप्रपाका कमल थापा काठमाडौँ 5बाट उम्मेद्वार बन्दैछन्। एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2बाट उठ्दैछन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5मा उठ्दैछन्। यो क्षेत्रमा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि उम्मेदवारी बन्दैछन्। रुकुम पूर्वबाट प्रचण्डको उम्मेदवारी मनोनयन दर्ता भएको छ। रुकुम पूर्व 6मा काठमाडौँमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रुकुम पूर्वबाट उम्मेद्वार बनेका प्रचण्डले निर्वाचन अधिकृतको कार्यालय पुगेर आफ्नो मनोनयन दर्ता गराएका हुन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि नै हरेक चुनावमा नयाँ क्षेत्र रोज्दै आएका प्रचण्डले यसपटक रुकुम पूर्व रोजेका हुन्। यसअघि 2079को आम निर्वाचनमा उनी गोर्खा 2बाट निर्वाचन भएका थिए। रुकुम पूर्वमा माओवादी आन्दोलनको उद्यम थलो हो र यहाँ बलियो किल्ला पनि मानिन्छ। 34,772 मत रहेको यो जिल्लामा 2079को निर्वाचनमा माओवादीकै उम्मेद्वार विजयी भएका थिए। त्यति बेला माओवादीले नेपाली काङ्ग्रेसको गठबन्धन चुनाव लडेको थियो। गोर्खा 2मा एमालेबाट चक्रे मिलनको उम्मेदवारी दर्ता भएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट मिलन गुरुङ चक्रे मिलनले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट उनले उम्मेदवारी दर्ता गराएका हुन्। मंगलबार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय पुगेर उनले उम्मेदवारी दर्ता गराएका हुन्। उनको प्रस्तावमा प्रेम गुरुङ छन् भने समर्थकमा बाबुराम थापा रहेका छन्। यहाँबाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि चुनाव लड्दैछन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट प्रकाश चन्द्र दवाडी छन् भने नेपाली कम्युनिस्ट पार्टीबाट लेखनाथ न्यौपाने समेत उम्मेदवारी बनेका छन्। ओलीले झापा 5बाट उम्मेदवारी दर्ता गराइसकेका छन्। काङ्ग्रेसले टुङ्गायो 165 क्षेत्रमै उम्मेदवारी। कुन कुन कहाँबाट लड्दैछन् त? एमालेलाई जिस्काउनु र बिच्काउनु महँगो पर्छ केपी शर्मा ओली। चितवन 3बाट रेणु दाहालको उम्मेदवारी दर्ता। काङ्ग्रेसले अझै टुङ्ग्याउन सकेन 9 क्षेत्रको उम्मेद्वार, अहिले टुङ्ग्याउन सक्छ आधी घण्टाभित्र भन्ने हामीलाई समाचार प्राप्त भएको छ। नेपालका सबैभन्दा धनी 1% आधा गरिब भन्दा 519 गुणा बढी सम्पत्ति। काठमाडौँ 4मा 78 वर्षीय आचार्यले दिए।